टुप्पोमा गएर मात्रै टुप्पोको व्यक्तिहरूले मात्रै भ्रष्टाचार गर्दैन। भ्रष्टाचार भनेको ग्रास रुट लेभलदेखि युवा नै समाजको मेरुदण्ड हो। युवाले नै समाजलाई सकारात्मक रूपले अगाडि बढाएर लिएर जान सक्छ। हेर्नुहोस्, अहिले पहाड रोइरहेको छ, तराई रोइरहेको छ, डुवर्स रोइरहेको छ, हाम्रो क्षेत्र रोइरहेको छ। यस सम्पूर्ण क्षेत्रमा दुखै दुःख छ। तर यस मञ्चबाट म के देख्दैछु भने निर्धक्क रूपले यस ठाउँमा, यस पार्टीमा हामीसँग बहुमतसँग हामीसँग युवा जमातहरूको भिड छ। युवा जमातहरूले हामीलाई समर्थन गरिरहेको छ। त्यसमा म आफू आफूलाई नै ढुक्क लाग्दैछ। किन भन्दाखेरि युवा जमात भनेको यस्तो एउटा समाजको लागि एउटा खम्बा हो, एउटा समाजको लागि एउटा नेतृत्व गर्ने क्षमता राख्न सक्छ अहिलेका युवाहरूले। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले त्यसलाई युवाहरूलाई प्रेरित गरेर, युवाहरूलाई हौसला दिएर अगाडि बढ, गल्ती नगर, हामी छौँ भन्ने खालके जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको शीर्ष नेतृत्वहरूले बारम्बार बारम्बार भनिरहनु भएको छ। अन्त मलाई खुसी लागेको छ आज यस ठाउँमा हामीले जुन भ्रष्टाचार मुक्त पहाड, भ्रष्टाचार मुक्त तराई, भ्रष्टाचार मुक्त डुवर्स, सम्पूर्ण एडमिनिस्ट्रेटिभ लेभलमा भ्रष्टाचार मुक्त नेतृत्वहरू हुनुपर्छ भन्ने खालके जुन हाम्रो संकल्प छ, त्यसलाई पनि आउँदो युवा पिँढीहरूले, आउँदो दाजुभाइहरूले याद राखेर चल्नुपर्छ। किन भन्दाखेरि भ्रष्टाचार भनेको सिर्फ टुप्पोमा गएर मात्रै टुप्पोको व्यक्तिहरूले मात्रै भ्रष्टाचार गर्दैन। भ्रष्टाचार भनेको ग्रास रुट लेभलदेखि बुथ लेभलदेखिको हाम्रो नेतृत्वहरूले भ्रष्टाचार मुक्त, हाम्रो युवाहरूले भ्रष्टाचार मुक्त त्यो विचारधारा, भ्रष्टाचार गर्छु म, सरकारको पैसा जनताको पैसाले म केही गर्छु आफ्नो पर्सनल व्यक्तिगत जीवनमा भन्ने हाम्रो युवा जमातले अब सोच्नु हुँदैन। किन भन्दाखेरि यो एउटा समाज सेवाको रूपमा, जनताको सेवाको रूपमा हामी आएका छौँ, त्यसमा हामी आभारी हुनुपर्छ। र पहाडको, तराईको, डुवर्सको अहिले जुन स्थिति छ, नेतृत्वहरूमा खोट देखिएको छ। पार्टीहरूले झुटा आश्वासन दिएर हाम्रो मान्छेहरूलाई, हाम्रो युवाहरूलाई रङ डिरेक्सन दिने कार्य गरिरहेको छ। त्यो एकदमै अस्वीकारणीय छ। हेर्नुहोस्, चाहे त्यो पहाड होस्, चाहे त्यो मधेस होस्, सबैले एउटा नन करप्टेड लिडर जसकोमा भिजन छ खोजि नै रहेको छ र त्यसलाई पूर्ति गर्नुको निम्ति, त्यसलाई पालना गर्नुको निम्ति आईजीजीएफ पार्टी सक्षम नै छ। हामीलाई थाहा भएको कुरा हो, ठुल्ठुला पार्टीहरूले हामीलाई नचाहिँदो नचाहिँदो सपनाहरू देखाएर हाम्रो मान्छेको भोट, बिचारा कमान बस्तीमा दुःख गर्ने हाम्रो आमा बाबा, दाजुभाइ, दिदी बहिनीहरूको भोट लिएर जुन किसिमको घिनलाग्दो राजनीति गर्दैछ, आबोको युवा जमातले चाहिँ त्यो बुझिसक्यो। आबोको युवा जमातलाई थाहा भइसक्यो कसलाई हामीले चुन्नु पर्ने, कस्तो नेतृत्वलाई हामीले अगाडि बढाउनु पर्ने र कस्तो विचारधारा हामी आफ्नो जीवनलाई, आफ्नो ठाउँलाई, आफ्नो माटोलाई, आफ्नो पार्टीलाई कुन एउटा अडिग विचारधाराले हामी अगाडि बढ्न सक्छौँ, अहिलेको युवा जमातहरूले बुझिसकेको छ। हामीलाई यो बुझ्नु एकदमै अत्यन्त आवश्यकता छ। हाम्रो जुन विगतमा भएको पास्ट हिस्ट्री हामीले बुझ्नु एकदमै आवश्यकता छ। किन भन्दाखेरि हामीले जबसम्म हाम्रो हिस्ट्री हामीलाई थाहा हुँदैन, तबसम्म हामीले आउँदो दिनहरूमा हामीले कुन कार्यशैलीमा हामीले आफ्नो कार्य गर्नुपर्छ त्यसको रणनीति बन्न सक्दैन। र जुन भोट दिँदाखेरि एउटा डरको माहौल सबैमा आउँछ, ला मैले त गलत जग्गामा पो भोट दिँदै रहेछु, ला मैले त गलत ठाउँमा भोट दिँदै रहेछु भन्ने खालके जुन सोच आउँछ। हेर्नुहोस्, म यहाँबाट अन्तिम सन्देश यही नै दिन्छु। हाम्रो सम्पूर्ण युवा जमातलाई टार्गेट गरेर, उहाँहरूलाई सम्बोधन गरेर, अब पहाड, तराई, डुवर्सले बुझिसकेको छ र आइजिजिएफ पार्टीले क्षेत्र एकीकरण गर्ने, आफ्नो ठाउँ बटुल्ने, आफ्नो माटो सुरक्षित गर्ने खालके जुन एउटा विचारधारा आइजिजिएफ पार्टीको छ र श्री अजय एडवर्ड्सज्यूको नेतृत्वमा यो विचारधारा अगाडि बढिरहेको छ। र म यो मञ्चबाट निर्धक्क रूपले भन्न सक्छु, आउँदो चुनावमा आउँदो हाम्रो जनप्रतिनिधिहरू चुन्दाखेरि निर्धक्क रूपले अजय एडवर्डज्यूको नेतृत्व र आइजिजिएफ पार्टीको अडिग विचारधारालाई हामीले सफल तुल्याएर हामीले जनतामाथि आफ्नो ठाउँलाई सपार्नुको निम्ति हामीले चुन्नुपर्ने हुन्छ। युवा जमात नै समाजको मेरुदण्ड हो। हाम्रो रेस्पोन्सिबिलिटी ठुलो छ। हामीले सबै आफ्नो रेस्पोन्सिबिलिटी, चाहे आफ्नो त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो व्यवहारिकताको क्षेत्रमा होस्, हामीले सम्पूर्ण हाम्रो रेस्पोन्सिबिलिटीलाई कायम गरेर समाजलाई हामीले केही then दिनुपर्ने हामीले यो प्रेरणा लिएर आजको यस मञ्चबाट म हजुरहरूलाई यति नै भन्न चाहन्छु। जय गोर्खा, जय गोर्खा, युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, आइजिजिएफ जिन्दाबाद, जय तराई, जय गोर्खा। धन्यवाद।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.